कक्षा ८ सुनाइ पाठ १६ सञ्चार माध्यमको प्रयोग। सञ्चार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदानप्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठुल्ठुला सभा, सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। Google Meet, Zoom Team, Messenger आदि इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि सञ्चार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँगुरिएको छ। अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहे सरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिकै राखे झैँ आपसमा आम्ने सामने भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग कति चाँडै सञ्चार जगतले फड्को मारिसकेको छ। अब त हुँदा हुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। यसर्थ सूचना तथा सञ्चार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ। कक्षा ८ सुनाइ पाठ १६ सञ्चार माध्यमको प्रयोग। सञ्चार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदानप्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठुल्ठुला सभा, सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। Google Meet, Zoom Team, Messenger आदि इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि सञ्चार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँगुरिएको छ। अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहे सरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिकै राखे झैँ आपसमा आम्ने सामने भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग कति चाँडै सञ्चार जगतले फड्को मारिसकेको छ। अब त हुँदा हुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। यसर्थ सूचना तथा सञ्चार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ।
सबैले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।